मम्मी नहुँदा लास्टै गाह्रो हुने रहेछ यार, बल्ल बुझ्दैछु मैले।
म नेपालमा माया गर्दैन है भन्नु।
काम गर्दाखेरि।
Welcome back to my YouTube channel, म आशिष घिमिरे।
Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ गाइजहरू। Welcome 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 गाइजहरू। अनि I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र एकदमै आरामै छु गाइजहरू है त। अनि म आज उठेर पनि म चाहिँ भ्लग स्टार्ट गरिसकेँ। अनि अहिले चाहिँ मैले चिया पकाउन थालिसकेको छु। जहिले पनि पाक्ने भनेको चिया यो बिहानमा। अनि यहाँ चाहिँ पान पत्ताको स्वा गरिरहेको छ। अनि म चाहिँ आफू उठेर बिस्तारहरू ट्याक्कै मिलाएर कस्तो मजाले राख्छु। यता हेर्नु, उठेर बित्तिकै बिस्तारा पनि ननिकिने भागिसक्यो मुख धुनलाई। अनि गाईहरू अब चाहिँ हामी बिहान बिहानै, आज चाहिँ बिहान बिहानै नास्ता खाएर काममा जानु पर्नेछ। हिजो पनि काम गर्दा गर्दा म ढलेको थिएँ, ओभर काम भएर। अनि आज चाहिँ एउटा मात्रै काम छ, त्यसले गर्दाखेरि केही पनि फरक पार्दैन। अनि यो नास्ता खान्छौँ र काम सिद्धाएर आएर बल्ल हामीले खानासाना बनाएर खानुपर्ने हुन्छ। फर्स्टमा हामीले पेटलाई चाहिँ पूजा गर्न पर्ने हुन्छ। सबैले मान्छन् केही नगरिकन, तर पेटले मान्दैन कि नखाइकन केही पनि गरेर। त्यही भएर पेटलाई केही न केही कुरा त हालिदिनै पर्ने हुन्छ मुखबाट। अनि बल्ल पेटलाई आनन्द हुन्छ। म चाहिँ कराइरहेको छु अब अझ सायद तात्यो होला पानी। तात्यो, पानी तात्यो, ट्याक्क पानी पनि तातिसक्यो। अनि म चाहिँ अब चिया बनाइसक्यो भने नि म चिया पाक्यो। अब एकछिनमा चिया पाकेपछि ट्याक्क मैले नास्ता चाहिँ लिएर आएको छु, पाउरोटी। अब चिया र पाउरोटी खाइन्छ आज हामीले। अनि नास्ता खाएर काममा गइन्छ। काम साम भ्याएर आएपछि अनि आज हामीले केही स्पेसल गर्नेवाला छौँ गाइजहरू। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सानो नयाँ पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने गाइजहरू हामी 30K को एकदमै नजिकै छौँ, एकदमै नजिक। प्लिज सबैजनाले सब्सक्राइब गर्न अवश्य पनि। वे धन्न उम्लेको यता सब्सक्राइब सब्सक्राइब गरेको, यता धन्न उम्लेर चिया यार। यतिले बचाएँ गाइज मैले, यतिले नि त यहीँ आइसकेको थियो, ट्याप गरेर फु गरेर अड्याइदिएँ। खतरा मेरो पावर चाहिँ गाइजहरू। अनि फाइनली चिया पनि पाकिसक्यो। सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला गाइजहरू, किनभने हामी 30K को एकदमै भन्दा नि एकदमै नजिकै नजिकै आइसकेको छौँ हामी नै। त्यही भएर सबैजनाले ट्याक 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 प्रेस गरिदिनु होला सब्सक्राइब बटनलाई, अनि 30K पुगाइदिनु होला गाइज। हामी चाहिँ काममा आइसक्यौँ नि। हाम्रो काम गर्दाखेरि सामान सामान बोकेर यसरी यसरी बाइकमा हिँड्छ, यो बाइकमा हिँड्छ हामी काम गर्दा। अब आफ्नै घरको बाटो आइयो, आज आफ्नै घरतिरै हो काम पनि। ट्याक्क काम साम गरिन्छ। यो कार्पेट अनि यो लगाउने काम आज पनि पिपो लगाएर चाहिँ लगाउँछ काम हामीले। अनि त्यहाँ पनि बढिया गरिन्छ है गाइजहरू, काम चाहिँ हामीले सधैँ बढियै गरिन्छ। जान्छौँ काम गरी भेटौँ है त। बाइकमा बस्दा यसरी धेरै भ्लग गर्न पनि हुन्न, आफ्नो एरियामा म फेरि डरै लाग्दैन कि आफ्नो एरिया हो नि त यो, त्यही भएर। कस्तो भइरहेको तिमीलाई?
म त यत्तिकै बुझ्नु जान पाएँ नि, मजा आयो।
अनि मलाई चाहिँ गाह्रो हुन्छ कि यत्रो उस बोकेर यार, कार्पेट तल यार, उस धेरै यार।
Welcome back to my YouTube channel, म आशिष घिमिरे।
आज काम गरेको पनि देखाइदिउँ भनेर कहिले देखाउँथेन होइन, आज देखाइदिनु त कस्तो हुन्छ, गम लगाउँथ्यो मान्छेहरूले।
यो चाहिँ मेरो लेबर हो, मैले यसलाई लेबर गराइरहेको छु होइन।
मैले यसलाई म्यानेजर बनाएको,
अहिले एकछिनको लागि यसलाई म लेबर बनाएको। अहिले यसले आफ्नो काम सकेर मोबाइल हेरेर बस्छ, अनि लेबर म हुन्छु। अहिले चलिरह।
म कटिङ मास्टर भन न।
यस्तो छ है यहाँ चाहिँ। काम चाहिँ त्यसको हरियो छ क्या, तर मलाई यही ठिक लाग्छ। यस्तै कामले गर्दा हो क्या एमएचएस चिनिँदै गएको।
हामीले चाहिँ पिफोम लगाएर सिधै ट्याक्क पारेर कस्तो मजाले लगायो भने नि यहाँनिर स्याट स्याट काटेर स्याट स्याट। अब चाहिँ हामीले कार्पेट बिछ्याउँछ गाइस। अनि कार्पेट बिछ्याइसकेपछिको लास्ट लुक चाहिँ म हजुरहरूलाई देखाउँछु है त। आज चाहिँ हामीले कार्पेट लगाउनु त लगायौँ, कार्पेट भुइँमा लगाएपछि आज हामीले ठुलो एक्सट्रिम काम गर्छौँ। यस्तो पनि कार्पेट लगाइदिँदा हुँदैन, कसरी पुरै माथि प्याक्क बिछ्याएर भुइँसम्म सर्लक्क हुने गरी के दामी बनाइनु थाल्यो। यो चाहिँ अब यो बाँकी छ नि, यसमा चाहिँ काटी ठोक्न पर्ने हुन्छ, किनकि गमले अडिन्न के यस्तोमा चाहिँ कार्पेट, किन भुइँमा मात्रै अडिने कार्पेट गमले। त्यही भएर एक्सट्रिम यस्तो कसरी गम लगाएर हेर्नु नि यहाँ छाता यस्तो सबको दामी व्यवस्था नि। काटिहालेपछि जस्तो बवाल देखिन्छ। काटिहाल्ने काम चाहिँ हाम्रो होइन, हामीले चाहिँ यत्तिको गरिदिन्छौँ, अरू काम चाहिँ बाँकी आफै काटी काटी हाल्नुहुन्छ। यो गम त्यहाँ झऱ्यो होला है, ख्याल गरेर त छ। सब काम भ्याएपछि म हजुरलाई सानो सिनेमेटिक देखाउँछु आज चाहिँ यसको है त। सो गाइस, हामीले चाहिँ अनि मजाले काम चाहिँ भ्याइयो आज चाहिँ। धेरै काम थिएन, एउटा मात्रै काम थियो, काम गरेको भ्लग पनि हेर्नु होला। त्यसपछि चाहिँ हाम्रो आज खास प्लानिङ चाहिँ के थियो भने क्यारम बोर्ड खेल्ने थियो च्यालेन्ज होइन, त्यो चाहिँ अनसक्सेसफुल भयो।
भएन, कामको व्यस्तता।
कामको व्यवस्था त केही होइन, लम्बा हो सब, एउटा मात्रै काम गरेको। क्रिकेट खेल्न गयो कि हामी चाहिँ है, क्रिकेट खेल्न गयो। अनि भोलि चाहिँ शनिबार झन् भयङ्कर क्रिकेट हुन्छ। अनि अहिले चाहिँ यहाँ दुईजना बसेर यहाँ किन आइरहन् भनेर सोच्नुभयो होला। आज हामी खत्रै गेम खेल्दै जाँदैछौँ। यस्तो कस्तो खालको गेम भने म तिमीलाई केही सोधेँ भने नि तिमीले उल्टो उल्टो एन्सर दिनु पऱ्यो क्या, विपोजिट। जस्तै तैँले खाना खाइस् भन्दा तैँले खाएस् नि होइन, नै खाएन भन्नु पऱ्यो क्या, बुझ्यस्? अन्त तेरो नाम के हो भन्दा तैँले तेरो नाम आशिष भन्न पाएनस् के, अरू के भन्नु पऱ्यो क्या, उल्टो के मतलब तेरो त जे हो त्यो भन्न पाएनस्। हो, म तँलाई सोध्छु, तैँले मलाई सोध्ने। अनि जो हार्छ, जो जित्छ त्यसले यो खानु पाउँछ एउटा बिस्कुट, जो हार्छ त्यसले हेरेर बस्ने हो, बुझ्यस्? कस्तो खालको हुन्छ भने ए खोल्ने होइन ढोक्न।
खोटा खामै अनि।
मै खोल्छु नि, त्यो त भएन। खोलेर राख्छु नि, खोलेर राख्छु, नखान खान मिल्न, खानै पाइन्न क्या, पाइन्न चाख्नु नि।
एउटा चाहना यार।
अनि जसले जित्छ त्यसले खान पाउँछ कि एउटामा एउटा खान पाउँछ, एउटा गेममा एउटा एउटा गेम हुन्छ। चिया नभए चिया भए के खाउँछ खान्छ र अनि तैँले सोध पहिला।
तिमी चोर होइन?
हो, के सही के भयो? तिमी उल्टो भन्यो क्वेसन सोध्यो भने मैले त्यस्तो दिनु पर्दैन होइन भनेर, हो भनेर।
खान पायो तिमीले?
मैले पाएँ, तिमीले पाएन क्या।
कसरी पाइन्छ त?
तिमीले जित्नु पऱ्यो क्या मलाई हराउनु पऱ्यो, अनि तिमीले खायो।
त्यहाँ हराउँदा चिया शुद्ध सिलाउँछ यार। अरे हजार गेम निकाल्यो यार।
नयाँ काम छ, अर्को गेम।
अर्को खाना खाँदैको गफ गरौँ के के हुन्न।
गेम निकाल नि त्यसो एउटा गेम, एउटा दमदार गेम निकाल नि त ल।
के गेम निकालौँ?
हँ?
के गेम निकालौँ भन।
जस्तो गेम केही सोध ल नभए मलाई के सोध्छौ?
झ्याउ लाग्यो भने के गर्ने?
झ्याउ लाग्यो भने भ्लग गर्ने।
फोन आउने।
मिस कल को यस्तो चुतिया।
यो ब्यालेन्स नभएको मान्छेलाई 50 50 कार्ड हाल्नु पर्छ है।
यो ब्यालेन्स नभएको मान्छे राजेशै होला।
कुवा।
राजेशै होला क्या।
नयाँ नम्बरबाट मिस कल।
अनि गाइजहरू के भन्छ अरे?
ल भन।
आज खाना के पकाउँछौ त?
मलाई त बिरामी छु, मलाई हस्पिटल आउनु पर्ने अवस्था नि हुन्छ मलाई, किन एक सय त्यो त्यसै त मलाई टाउको दुख्नु सुरु भयो कि केही भएन फेरि होइन। म मात्र बिहान 4 बजे बिउजेको थिएँ, त्यही भएर। खास के हो कुरा? ए तिमीले फाइनली म नुहाइ भन्दा हाल्यो भिडियो।
म नहो भने थाहा किन कस्तो फाइनल नहिजै नगयो त आज नहो।
8 दिनपछि नको।
के को आज नआउने हो? म अस्ति चाहिँ नहुँदा।
बिहान उठ्ने नहुने भन्ने छैन।
काम गरेर फोहोर भइन्छ नि त, अनि त्यही भएर फोहोर भएपछि नहुने, हाम्रो दिमाग छ नि त अनि।
अहँ, जालको योमा छैन।
कसको?
मेरो योमा छैन।
मसँग यो दिमाग पलाएको हो।
है गाई, ठिक भन्छ अहिले फेरि।
ल भनौँ, तिमीलाई फुटबल मनपर्छ कि क्रिकेट?
फुटबल।
तिमीलाई सङ मनपर्छ कि भिडियो डान्स?
सङ।
कुन सङ मनपर्छ?
जुनसुकै पनि।
ऱ्याप कि नर्मल?
चाइनिज जापानिजहरू हुन भएन, अरू सबै।
मतलब हिन्दी कि नेपाली?
हिन्दी।
हिन्दी। नेपाललाई माया गर्दैन भनेपछि?
म नेपाललाई माया गर्दैन है भन्नु।
तिमी कुन ठाउँमा जन्मेका हौ?
इन्डिया।
इन्डिया कुन ठाउँ?
न्यु दिल्ली।
हँ?
न्यु दिल्ली।
तिम्रो नागरिकता कहाँको छ?
मेरो नागरिकता इन्डियाको, नेपालको अनि
भन्दै हुँदै हुँदैन जस्तो। कहाँको हो दियो चाहिँ भन्न।
मेरो नेपालको छ।
कुन ठाउँको हो?
बर्दघाटको।
कहाँ जन्मेको?
म हस्पिटलमा।
होइन होइन बाबु, पहिला पहिला हस्पिटल जाने चलन थिएन नि बाबु, घरमै हो जन्मिने तिमी। तिमीलाई अल्छी लाग्छ है, म भुवा बन्द गर्छु, तिम्रो झ्याउ लाग्यो हो।
गौरव दाईको भाइ हो दाइ, त्यो हिजो 4000 विथड्र गरेको 4000 अनि त्यो विथड्र गरेको हो, त्यही भाइ हो क्या। मेरो अझै आउने अनि 1000 रुपियाँ आउन हो, त्यही विथड्र डिपो गरिदिनु क्या दाइ। त्यहाँ गौरव दाईलाई फोन गरेको, गौरव दाईले फोन चाहिँ उठाएन कि, बिजी होला नि दाइ बिचरा, त्यही भएर हजुरलाई डाइरेक्ट भनेको त्यही भएर।
ल सो गाइजहरू, अनि हामीले चाहिँ चिया नास्ता पनि खाइयो। नास्तामा चाहिँ हामीले यस्तै चिया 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 चाहिँ भइरहेको छ हाम्रो चाहिँ, त्यस्तो गाह्रो चाहिँ नमान्नु होला, चिया खाइन्छ हामीले, केही भएन, चिया खाएर के हुने होइन। अनि आज चाहिँ त्यस्तो गेम खेल्ने भन्थ्यो म, त्यो क्यारम बोर्ड खेल्ने भन्थ्यो म त्यहाँ गएर, त्यो क्यारम बोर्ड खेल्ने प्लान चाहिँ हाम्रो अनसक्सेसफुल भयो कि। किन त्यस्तो भयो भने चाहिँ गाइजहरू, हामी चाहिँ काममा गएको थियौँ नि, कामदेखि आएपछि हामी क्यारम बोर्ड खेल्ने भन्थ्यौँ।
टाउको दुखेको मेरो दाइ भयो।
अनि क्यारम बोर्ड खेल्ने बेलामा चाहिँ अनि आएर एकैछिन घर बस्ने बित्तिकै हामी चाहिँ क्रिकेट खेल्न गयो, लगभग 4 बजीतिर आइएको थियो, यसो खेल्न गयो अनि घर आयो, अनि मैले नुहाइधुवाइ गरेँ है। अनि त्यसपछि चाहिँ क्यारम बोर्डमा भिड लागिहाल्छ, क्यारम बोर्ड खेल्न चाहिँ पाइएन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अनि यत्तिकै बसिरहेको थियौँ। अब बारीमा यताउति खोज्न पर्ने हुन्छ अब पकाउनको लागि, के पकाउने भन्ने कुरा चाहिँ है, केही पनि डिसिजन छैन केही पनि, अब त्यही भएर खोज्न पर्ने हुन्छ। साग त खाँदै खाइन्न हामीले। अब बोडी पनि छैन, गोबी हेर्न जानु पऱ्यो। गोबी कतिवटा भयो के भयो बरु, गोबी भए पर गोबी। ए भ्लग बनाएको भ्लग, हेलो गर ए नानी म के गर्नु भएको अरे। सो गाइजहरू, म चाहिँ अब बारीमा गोबीहरू खोज्छु। यो गोबी चाहिँ सानो छ गाइज, ठुल्ठुलो गोबी खोज्नु, त्यो सानो हो कि यार, यो बत्तीलै छ हो सबै। के खानु त हो आज हामीले यार, गोबी छैन, बोडी पनि छैन, सिमी खान पर्ला जस्तो, सिमीहरू अलिअलि यति जति भयो सिमी, यो पनि धेरै छैन हो, सिमी पनि पुग्ला जस्तो छैन गाइज, सिमी पनि हुन्न। यहाँ सिमी टिप्यो भने त एक छ्याक चाहिँ निक्लिन्छ होला आलु हालेर। ए उहाँ रहेछ सिमी। सोध्छु म दाइलाई, दाइले के भन्छ, दाइले यो पकाउने, मलाई चाहिँ खाना पकाउन खै किन हो अल्छी लाग्छ कि गाइजहरू। मलाई खाना पकाउन भनेपछि मलाई जागर लाउने भनेको चिया पकाउन हो। अनि यस्तै यस्तै कुराहरू मात्रै पकाउन मन लाग्छ कि यो खाना किन हो पनि लास्ट अल्छी लाग्छ खाना पकाउन, बरु भाँडा माझिदिन्छु, खाना पकाउन भनेपछि लास्टै अल्छी हो कि म। त्यही भएर नि बिहा गरौँ बिहा गरौँ हुन्छ कहिले कहिले त। मम्मी घर नभएको लास्टै गाह्रो हुने रहेछ गाइज यार। मम्मी हुँदाखेरि झ्याप्प यस्तो केही गर्न पर्थेन, उठ्यो खायो काममा गयो आयो, नास्ता रेडी हुन्थ्यो घर आउँदा है। त्यो मम्मी नहुँदा लास्टै गाह्रो हुने रहेछ यार। बल्ल बुझ्दैछु मैले। पहिला मम्मी हुँदाखेरि घर आयो भोक लाग्यो भन्ने हुन्थ्यो, अब त भोक लाग्यो भने कुल सुन्छ र यहाँ कोही छैन, घर एक खाली छ, आफै चुपचाप चुप लगाएर भान्सामा आऊ ट्यु ट्यु पकाऊ खाऊ, नत्र त भोकै बस्छ कि बाहिर खाऊ, बाहिर खानु पैसा चाहियो, पैसा हुन्न। कोही मिठो खान थाल्यो भने त सब भ्याइदिन्छ यहाँ भएको त। त्यो मिठो लाग्यो मलाई यार आज यार। आसु के पकाउने, सिमी टिप्ने हो?
हजुर। टाउको दुखेको मलाई यार, केही बनाएको दाइ बिरामी हुँदा दाइलाई सेवा गर्न सक्दैन।
बिल्कुल बिल्कुल नै
टाउको दुखेछ के भयो, हल्का मालिस गरिदिउँ, झन्डुमा केही लगाइदिउँ।
होइन एकछिन सुत बरु, तर उठेर बनाऊ, म सिमी टिपिदिन्छु यसलाई।
फेरि भिडियोमा लडाइँ भएको नि हेर्न पाउला है भाइ, मेरो पारा गरम नभएर तासेर टाउको दुख्नु लाग्यो।
म डराउन्न, भोलि अस्ति भेटेको
लडाइँ दाजुलाई कति मिलेको भन्थे, बोधी पनि आएन होला काल।
होइन। सिमी टिपाउँ किन, केही छैन त, अनि के पकाउँछौ?
खुज्ली भयो, खुज्ली भयो र मैले एकछिन आतुरी छ यार खाना।
हँ किन र? होइन पकाएर म चाहिँ यहाँ उस रहेछ त एउटा लड्डु खाएर मुख गुल्यो मलाई।
यो दोकानमा बेच्न ल्याएको लड्डु हो गाइजहरू, यो एक डब्बा थियो भोरिभोरि, हामीले आफैले झिकेर खाएकै रित्तिसक्यो। मम्मी आउने जाने त यो सकिन्छ यो लड्डु, फिक्स थाहा मलाई। दोकानमा बेच्ने लड्डु हो यो, 5 रुपियाँको एउटा पर्ने लड्डु, हामी आफैले खाएकै भ्याइयो यार। हामी त एउटा भइएछ छ्या। यति विधि नि हुनुहुन्न भने तल्लो खानु छैन।
खाने एउटा।
खाने। किरण पनि झगडा। किरण पनि।
मेरो टाउको मालिस गर्दै क्या।
हँ?
टाउको अस्ति दुखेको क्या, बिस्तारै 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 बढ्दै गयो टाउको दुख्न। मजा गरेको होइन क्या। हाँसो पनि छैन क्या अनुहारमा।
हाँसो। हाँसो। ल गाइस, हामी एकछिनपछि भेट्छौँ है। सो गाइस, अब चाहिँ खानासाना पकाइसक्यो, खानासाना मैले पकाइसकेँ। अब एकछिनमा चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ भने खाना खानु पर्ने हुन्छ। खाना चाहिँ अब लगभग पाकिसक्यो, सबै खानाहरू चाहिँ मैले ठिकठाक ठिकठाक पारिसकेँ गाइजहरू। अब एकछिनमा हामी खाना पनि खान्छौँ। अनि हजुरहरूलाई आजको भ्लग पनि के कस्तो लाग्यो भनेर भन्न चाहिँ नभुल्नु होला। कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा एउटा मिठो मिठो दामी वाला कमेन्ट चाहिँ गरिदिन नभुल्नु होला गाइजहरू भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस् त धन्यवाद, जय नेपाल भन्दै फेरि भेट्नेछौँ हामी भोलिको नयाँ भिडियोमा है त। बाई बाई गाइज।